आकाशको कालो बादल धरतीमा पानी, भाषा कला संस्कृति नै हाम्रो जिन्दगानी। हार्दिक स्वागत अनि नमस्कार छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली। हामी लोक तथा दोहोरी गीतहरू सुन्दै र सुनाउँदै यो समयलाई लोक संगीतमय बनाउँछौं। आज हामी कार्यक्रममा सुसेली संवाद लिएर आइपुगेका छौं। लोकगायिका शिता थापा आज स्टुडियोमा हुनुहुन्छ। नमस्कार।
धन्यवाद ओम भाइ।
धेरै पछि यहाँसँग फेरि सुसेलीमा भेट हुन पाएको छ, म ज्यादै खुसी छु।
हजुर,
यहाँको घर ठेगाना कहाँ हो? बसाइ त काठमाडौँ हामीलाई थाहै छ।
हजुर, मेरो चाहिँ खास गरी मेरो जन्म चाहिँ रामेछाप हिमगंगा गाउँपालिका भयो। तर पछि म चाहिँ अब पढाइको सिलसिलामा हामी रामेछापबाट सर्लाहीतिर सिफ्ट भइयो। सर्लाहीको जानकी नगर।
स्थायी ठेगाना भन्नु पर्यो भने तपाईँले सर्लाही भन्नुहुन्छ कि रामेछाप?
तर मैले भन्दा चाहिँ म रामेछापकै भन्छु तपाईँलाई।
कतिको जाउआउ भइरहन्छ रामेछापसँग हिमगङ्गामा?
एकदमै हुन्छ, किनभने मेरो परिवारहरू सबैजना रामेछापमै हुनुहुन्छ। हामी बाबाको छोराछोरी मात्रै हामी सर्लाहीमा भयौँ। त्यसले गर्दाखेरि म हरेक प्रोग्रामहरूमा भयो, फ्यामिली भेटघाटको लागि मेरो फ्यामिलीहरू सबै रामेछापमै हुनुहुन्छ। त्यसले गर्दा एकदमै आउजाउ हुन्छ।
यही कलामै, कलाकारितामै हो कि अरू पनि केही गर्नुहुन्छ?
मेरो यस्तो छ, अब केही वर्ष यता 12-13 वर्ष यताबाट म एउटा पार्लर सम्बन्धी ट्रेनिङ सेन्टर पनि खोलेछ, त्यसमा छु। अनि विभिन्न अब सङ्घ संस्थामा छु। त्यसले गर्दाखेरि अब शिक्षण संस्थातिर नि हल्का उसमा छु।
अध्यापन पनि गराउनुहुन्छ?
गराउने भन्दा नि म एउटा अनरको रूपमा बसेको छु।
ए हजुर। भनेको धेरै संस्थासँग, धेरै ठाउँसँग, धेरै विषयसँग सहभागी हुनु परेपछि समय मिलाउन पनि गाह्रो छ है।
हजुर, एकदमै एकदम।
यहाँले म पार्लर खोलेको छु होइन, ट्रेनिङ सेन्टर खोलेको छु भन्नुभयो।
हजुर
अहिले कतिले गीत सङ्गीत कलाकारिता भने चाहिँ रुचिको एउटा विषय भयो, रहरले संस्कृतिको लागि, तर पेट पाल्ने विषय त पेसा त अरू गर्नुपर्छ नत्र गाह्रो छ भन्छन्।
हजुर हजुर।
त्यो गाह्रो भएर त होइन,
त्यो चाहिँ होइन खास। मैले अब बिचमा केही समय म ब्रेक लिएको थिएँ, त्यसले गर्दाखेरि अब म विवाहभन्दा अगाडि पनि त म गीत सङ्गीतमा बिजी थिएँ, तर पनि मैले समय मिलाएर पार्लर सिकेको थिएँ, किनभने हामी स्टेजमा हिँडिराख्ने, विदेशतिर प्रोग्राम गइराख्ने, त्यसले गर्दाखेरि मैले त्यो ब्युटिसियन सम्बन्धी मैले ट्रेनिङ लिएको थिएँ। त्यसलाई नै मैले सदुपयोग गर्नको लागि मैले पार्लर खोलेको थिएँ। त्यसैलाई नै मैले अहिले निरन्तरता दिइरहेको।
फलिफाप राम्रै छ।
एकदमै राम्रै भन्नु पर्यो।
आदरणीय शिता थापा हामीसँग हुनुहुन्छ। नेपाली लोकगीतहरू, दोहोरी गीतहरू, अन्य चेतनामुखी गीतहरूमा पनि उहाँका थुप्रै चाहिने पटक रेकर्ड भएका स्वरहरू छन्। सँगै यहाँले नेपाली चलचित्रमा पनि गीत गाउनु भएको छ है धेरै।
हजुर हजुर हजुर।
यस्तो धुरन्धर गायिका हुनुहुन्छ। कार्यक्रममा आउँदा आउँदै हामीले कुराको थालनी गर्दा गर्दै अब गायिकासँग कलाकारसँग भेट भएपछि अलिकति गीतै सुनाऊँ, थोरै एक चरण यहाँले छानेर कुनै गीत सुनाइदिनु होला।
हुन्छ। गीत त अब जुन गायो त्यही राम्रो लाग्छ मलाई। पहिला पहिलाको गीतहरू झन् सुने झन् राम्रो लाग्छ। त्यसले गर्दाखेरि मलाई यो लाइनमा ल्याएकै त्यो गीतले हो, मलाई यो गीत सङ्गीतमा टेवा दिएकै जुन मेरो नवराज घोरासैन दाईसँग घर त पूर्व हो भन्ने गीत जुन पहिलोपल्ट रेडियोबाट बजेको थियो, भिजुअल गरेर पहिलोपल्ट नेपालमै पहिलोपल्ट दोहोरीको सुटिङ भएको।
हजुर।
पहिला पहिला अब पप गीतहरूको आधुनिक गीतको हुन्थ्यो होइन, नेपालमा दोहोरीको पहिलो भयो।
ए
अनि त्यसपछि इमेज च्यानलबाट आउँदाखेरि मेरो बाबा एकदमै रुनु भएको थियो त्यो मलाई टिभीमा देखेर, त्यो एकदमै मनपर्छ मलाई एकदमै।
खुसीले रुनुभएको।
हजुर। हे आएको म त मायाको गाउँसम्म लगाइदेऊ माया शिरदेखि पाउसम्म घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो, अल्ला रे सान्दाजु उमेर कति भो। यो चाहिँ एकदमै मनपर्ने गीत।
यो यहाँ आफैलाई पनि मनपर्दो रहेछ, अत्यधिक बजेको, अत्यधिक हेरिएको गीत पनि हो। कति सालतिरको कुरा हो?
हजुर, यो 55 सालतिरको कुरा हो, 55 साल अगाडिको।
भनेपछि अहिले हामी कुरा गरिरहेको 76 साल हो होइन, 20 वर्षभन्दा बढी भएछ।
हजुर हजुर।
यो तपाईँको पहिलो गीत?
मेरो भिजुअलमा चाहिँ पहिलो हो यो गीत। अब त्योभन्दा अगाडि अडियोहरूमा त गरिसकेको थियो, रेडियोमा त बजिसकेको थियो मैले गाएको गीतहरू, रेडियोबाट मैले प्रमाणपत्र पनि लिइसकेका थिएँ, तर भिजुअल चाहिँ पहिलो हो मेरो यो गीत।
यहाँले रेडियो नेपालको स्वर परीक्षा उत्तीर्ण गरेर गायन सुरु गर्नुभयो हो।
हजुर हजुर हजुर।
प्रतिभावान गायिकाको रूपमा यहाँ स्थापित हुनुहुन्छ। भलै त्यसको लागि यहाँले बढी प्रचार प्रसार गर्नुपर्छ भनेर त्यस्तो आसक्ति राख्नु भएन।
हजुर।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल चाहिँ म रामेछापमै बिताएँ, हजुर, हिमगङ्गामै।
हिमगङ्गामै।
तर त्यहाँनिर हुँदाखेरि म 8 वर्षको हुँदा मेरो आमा बित्नुभयो। त्यसपछि चाहिँ अब आमा बित्नु भएपछि हामीलाई सर्लाहीतिर सिफ्ट गराइदिनु भयो बाबाले। त्यसपछि चाहिँ अब सर्लाहीमा गएपछि अलिकति बुझ्ने भइसकेको थिएँ म, 8 वर्ष त कटिसकेको थिएँ। त्यसले गर्दाखेरि नौलो ठाउँमा गएर नयाँ स्कुलमा नयाँ मान्छेहरूसँग सङ्गत गर्दा गाह्रो। अनि त्यसपछि अब घरमा आमा नहुने, अलिकति मलाई आर्थिकको हिसाबले अभाव भन्दा पनि मायाको हिसाबले अभाव भएर अलिकति गाह्रो चाहिँ थियो।
त्यो कुराले यहाँलाई अझै सचेत बनायो होला है?
एकदमै एकदमै।
उहीँ जानकी नगरमै अध्ययन विद्यालय शिक्षा उहीँ भयो?
मैले 2 क्लाससम्म त मैले पहाडमै पढेँ, रामेछापमा। त्यसपछि आएर जानकी नगरमा पढेँ सर्लाहीको। त्यसपछि फेरि अब 6बाट फेरि सर्लाहीको अर्को ठाउँमा सिफ्ट गराइदिनु भयो बाबाले। त्यसले गर्दाखेरि हरिपुर भन्ने ठाउँमा पढेँ।
ए हजुर,
3 ठाउँमा पढ्न पर्यो मैले।
सायदै आमाको माया पनि बाबाले दिनुभयो होला होइन?
एकदमै। म अब हामी धेरै दिदीबहिनी, मभन्दा मुनि 3टा बहिनी।
बाबा कहाँ हुनुहुन्छ
त्यसले गर्दाखेरि अब बाबाले विवाह पनि गर्नु भएन अर्को, हामीलाई हेर्नुभयो। अहिले चाहिँ बाबा बितिसक्नुभयो, 12-13 वर्ष भयो होला सायद।
अहिले? हुनुहुन्न बाबा पनि। आमाको माया पनि बाबाले दिएर आफ्नो सन्तानलाई योग्य बनाउनु भयो र आज पनि कसरी यो क्षेत्रमा आउनुभयो?
हजुर हजुर हजुर, एकदम। मगर कल्चरमा गाउने नाच्ने त बढी नै भइहाल्छ। त्यसले गर्दाखेरि मेरो बाबा पहाडमा एकदमै राम्रो गाउने रामेछापमा। अनि म त्यो सानो अब बुझ्ने भइसकेको थिएँ। बाबाले अब काँधमा बोकेर गाउने, यस्तो पूर्वेली लयमा गीतहरू गाउने, बाबाले जात्राहरू लाग्ने। त्यसले गर्दाखेरि बाबाहरूले गाउनुहुन्थ्यो, मलाई नि रमाइलो लाग्थ्यो। त्यसले गर्दाखेरि मधेसमा गएर पनि त्यही अनुसारले नाच्ने गाउने नै मैले रहर गरेँ। त्यसपछि बाबाले मलाई एकदमै सहयोग गर्ने, फेरि स्कुलमा पनि नाच्ने गाउने, अनि स्कुलबाट प्रोग्राममा जाँदा पनि बाबाले पकेटमा खर्च हालेर दिने, अनि नाच्दाखेरि लाउने कपडाहरू सिलाइदिने। त्यसरी नै बाबाले एकदम सहयोग गर्नुभयो। त्यो हिसाबले नै म यो फिल्डतिर आउनलाई झन् मलाई एकदमै सजिलो भयो। हजुर।
कति सन्तान तपाईँहरू बुवा आमाको?
मेरो बाबाको 9 जना, 4 जना दाजुहरू, त्यसपछि हामी 5 जना दिदीबहिनी। 3 जना दाजु जन्मेपछि दिदी, दिदी जन्मेपछि अर्को कान्छो दाजु, त्यसपछि हामी 4 बहिनी गरेर 9 जना।
सबैजना हुनुहुन्छ।
हजुर, सबैजना छौँ अहिले।
तपाईँ चाहिँ माइली, छोरीमा तपाईँ माइली।
म माइली पर्यो छोरीमा। हजुर हजुर, माइली।
बाल्यकाल उस्तो रमाइलो भएन
खासै भएन। के भयो भने अहिले आएर बुझ्दाखेरि अलिकति मैले बाल्यकालमा चाहिँ अलिकति कष्ट नै काटेको रहेछु जस्तो लाग्यो। अहिले जुन यतिखेर आएर म आमा भएपछि थाहा पाएँ, एउटा आमाबाट पाउने माया, जुन सबैबाट पाउनु पर्ने माया, त्यो चाहिँ पाइनँ, गाह्रो भयो।
जिन्दगीमा, त्यो खड्केका कुरा धेरै छन् र त्यो एक किसिमको जीवन शिक्षा जस्तो पनि भयो होइन?
हजुर हजुर
आज आएर तपाईँले आफ्नो सन्तानलाई त्यो तपाईँलाई खड्किएको विषय खड्किन नदिएर माया दिनुभएको छ, त्यो अवसर प्राप्त भएको छ।
हजुर, हो,
त्यही कुराले पनि यी हिजोका टार्ने कुरा भएको छ।
हजुर
विशेषतः सोधिरहने प्रश्न पनि खासै होइन, सङ्गीतले के दिन्छ, गायनले के दिन्छ भनेको हाम्रो आँसुलाई पनि सुकाइदिन्छ र हाम्रो आँखामा आँसु पनि थपिदिन्छ।
हो, हजुर।
कस्तो कस्तो बेला गीत गाउनुहुन्छ रेकर्डभन्दा बाहेक?
म अरू बेलामा चाहिँ खासै अब रमाइलो गर्न बस्दाखेरि गीत गाउँछु। अनि म अब माइत जाँदाखेरि मेरो दाजुभाइसँग बसेर नि गीत गाउँछु। अनि अरू यस्तै हो, भेटघाट हुँदाखेरि रेकर्डिङहरू भन्दा बाहेक अब प्रोग्राम त त्यही भइहाल्यो।
मान्छेको जिन्दगी मोड्ने यस्ता घुम्तीहरू आउँछन् भनिन्छ।
हजुर
तपाईँ कसरी यो गायनमा मोडिनुभयो? अघि नै यहाँले भन्नुभयो हाम्रो रामेछापमा ठुलो मगर गाउँ थियो, त्यहाँ चाहिँ गीत सङ्गीत प्राय प्रयोग भइरहन्थ्यो।
हजुर हजुर हजुर।
त्यही सङ्गतले नै तपाईँलाई यता ल्यायो कि कुनै त्यस्तो सम्झिनुपर्ने, सम्झिरहने त्यस्तो प्रसङ्ग छ?
यस्तो भयो, अब रामेछापमा त त्यतिकै माहौल त त्यस्तो छँदै थियो रमाइलो। त्यसपछि सर्लाही गएपछि चाहिँ अलिकति स्कुलहरूबाट नाच्न पर्ने गाउनु पर्ने म, अनि मलाई मेरो गुरुहरूले पनि राम्रो गाउँछौ, राम्रो नाच्छौ गर भन्नुहुन्थ्यो। बाबाले पनि त्यही हिसाबले मलाई साथ दिनुभयो। त्यसपछि चाहिँ अब मेरो माइलो दाजु काठमाडौँ हुनुहुन्थ्यो त्यो बेलामा। अनि माइलो दाजुको चाहिँ अब रत्न बानिया दाई, बमबहादुर कार्की सर, उहाँहरूसँग चिनजान। त्यसले गर्दाखेरि अनि मलाई यो सङ्गीतमा ल्याउनलाई उहाँहरूले फेरि मलाई सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि म त्यो तरिकाले नै म अहिले यो गायन क्षेत्रमा आइपुगेँ। किनभने स्कुल जाँदा त अब गाउने नाच्ने त धेरै नै हुन्थ्यो, अरू साथीहरू पनि थियो, तर मलाई चाहिँ फ्यामिलीकै कारणले गर्दा मलाई यो लाइनमा चाहिँ यसरी ल्याउनु भयो।
पारिवारिक सहयोगले गर्दा।
हजुर हजुर।
सङ्गीतलाई पढ्न भनेर जानुभएको भएन, सिक्ने पढ्ने हुन्छ नि?
होइन, गरेँ मैले, अब नसिकी त हुँदैन। अब पहिला पहिला त रेडियो नेपालमा भोइस टेस्ट नदिएसम्म गायिकाको मान्यता हुँदैन थियो। गायक गायिका हुनलाई त्यहाँबाट प्रमाणपत्र लिनै पर्थ्यो। अहिलेको जस्तो धेरै मिडिया पनि थिएन। त्यसले गर्दाखेरि मैले सुरुमा चाहिँ रेडियोमा भोइस टेस्ट दिनलाई केही शिक्षाहरू लिएँ। अनि त्यसपछि त्यो भएपछि यो फिल्डमा फेरि आएपछि चाहिँ मैले फेरि पछि धनबहादुर गोपाली सरसँग कलानिधिमा यो पुलचोकमा उहाँसँग नै डिप्लोमा थर्ड इयरसम्म गरेँ।
पहिलो गीत यहाँले रेकर्ड गरे चाहिँ
यस्तो छ, अब म सबभन्दा पहिला भन्नुपर्दाखेरि म बाल टेलिफिल्महरू खेल्नलाई आएँ होइन, दाजुकै सहयोगबाट। त्यसले गर्दा दुईटा तिनवटा जति बाल टेलिफिल्म खेलेँ। लास्ट मेरो देवी भन्ने फिल्म टेलिफिल्ममा खेलेँ।
त्यो धेरै श्रृङ्खलासम्म चल्यो है।
एकदम हजुर, लय सङ्ग्रौला दाइले बनाउनु भएको।
हो
त्यसपछि चाहिँ मैले अनि त्यतातिर ध्यान दिइनँ, किनभने मेरो एसएलसी दिने टाइम आयो त्यसपछि। अनि त्यही टाइममा मैले अब रेडियो नेपाल र नेपाल टेलिभिजन सँगसँगै नजिक नजिक, त्यसले गर्दाखेरि अब दाजुले चिन्नु भएको सरहरू नि हुनुहुन्थ्यो। त्यसले गर्दा रेडियोमा आउजाउ भइराख्दाखेरि मैले जुन त्यो बेलामा त यो पृथ्वी जयन्ती पनि हुन्थ्यो पुसको 27 गते, त्यतिखेर चाहिँ म मगर भएको हुनाले मगर भाषाको गीत गाऊ भन्ने भन्नुभयो।
हजुर।
त्यसपछि मैले रेडियोमा चाहिँ पहिलोपल्ट मगर भाषाको गीत गाएँ। त्यसपछि अनि त्यसरी नै अगाडि बढ्दै गयो मेरो रेडियोमा चाहिँ गीत गाउने।
यहाँले आफ्नो मातृभाषा अहिले पनि उत्तिकै प्रयोग गर्नुहुन्छ?
म एकदमै मेरो माइतमा अब मगर भाषै बोल्ने हो हामी।
आउँछ यहाँलाई?
म अहिले पनि माइतमा बोल्दाखेरि मगर भाषै हो, छोरीसँग हल्का बोल्छु, घरतिर चाहिँ मगर भाषा उहाँहरूलाई आउँदैन। त्यसले गर्दाखेरि माइतीतिर बोल्नु पर्यो भने म मगर भाषै बोल्छु।
यहाँको गायनको यो यात्राको पहिलो पाइला पनि, यात्राको प्रवेश पनि यहाँले आफ्नो मातृभाषाकै गीत गाएर गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
त्यो गीत छ सम्झनामा?
एकदमै गाह्रो छ मलाई, धेरै वर्ष अगाडि, यो कति 52 सालको हो, त्यसले गर्दाखेरि अलिक गाह्रो, एउटा आमाको बारेमा थियो, त्यसले गर्दा अलिक गाउन गाह्रो हुन्छ।
हजुर। अहिले चाहिँ सम्झनामा त्यो पातलिसक्यो।
हजुर हजुर।
अचेल भाषा भाषीका गीतहरू उस्तो रेकर्ड हुँदैनन् कि कसो?
हुँदैन, अहिले चाहिँ हुँदै हुँदैन। त्यतिखेर त अब रेडियो नेपालले नै गराइदिन्थ्यो होइन, अहिले छैन त्यो। आफ्नो इच्छाले बाहिर प्राइभेट स्टुडियोतिर गऱ्यो भने हो, नभए रेडियो नेपालमा गरिन्न अहिले। सबभन्दा हामीले यो कलाकारले कमाउने भनेकै श्रोताको माया, त्यो मैले एकदमै कमाएको छु, मलाई सन्तुष्ट त्यसमा छ। त्यसले गर्दाखेरि सबभन्दा एक नम्बरमा मैले त्यो श्रोताको मायामै म सन्तुष्ट छु। अर्को कुरा भन्नुपर्दाखेरि जुन आजभन्दा 15 वर्ष अगाडि लगभग 5-6 वर्ष चाहिँ म विदेशको प्रोग्राममा धेरै हिँडेँ, विदेशमा कन्सर्टहरू हुन्थ्यो, त्यसले गर्दा म लाइभ दोहोरी पनि गाउने, म चाहिँ एकदमै बिजी। वर्षमा 12 महिनामा म 4 महिनामा नेपाल, 8 महिनामा विदेशतिर प्रोग्राममा हुन्थ्यो त्यो बेलामा 6 वर्ष जति।
हजुर
त्यसले गर्दाखेरि अलिअलि लक्ष्मी पनि कमाउने मौका पाएँ। त्यसले गर्दाखेरि सबभन्दा एक नम्बरमा मैले श्रोताको माया, अर्कोमा मैले अलिकति आर्थिक हिसाबले पनि अगाडि बढ्न पाएँ।
हजुर।
यो चाहिँ एकदम सन्तुष्ट छु म यो फिल्डमा लागेर। आज आएर भन्न पर्दाखेरि म चाहिँ एउटा एकदम राम्रै फिल्डमा आइछु जस्तो लाग्छ मैले सोच्दा। किनभने मलाई बाबाले चाहिँ हरेकपल्ट भन्नुहुन्थ्यो राम्रो पढ, तिमीले पढ्नुपर्छ भन्नुहुन्थ्यो। पढाइको सिलसिलामै म काठमाडौँ छिरेको हुँ। त्यसपछि पढ्ने पनि यो सङ्गीत लाइनमा पनि लाग्ने भनेर। तर मैले पढ्दा पढ्दै मैले जुन ब्याचलरको ठ्याक्क फर्स्ट इयरको टाइममा विदेश जानुपर्ने भएर मैले एक्जाम दिन पाइनँ, जापान जानुपर्ने थियो त्यो बेलामा। त्यसले गर्दाखेरि मैले त्यहाँनिर पढाइ ब्रेक हानेको ब्रेक नै बस्यो अहिलेसम्म। त्यसले गर्दा यही लाइनमा लागेँ। पढेर मैले कुनै जागिर खाएको भए मैले जिन्दगीभरि कमाउन नि सक्दिनँ थिएँ होला सायद यतिको। मैले अब सङ्गीत फिल्डमै लागेर जे होस् आज म आफ्नो तरिकाले खान बस्न सक्ने भएँ।
यतिबिन्द माया ममता पाएर, यतिबिन्द नेपालीको आशीर्वाद पाएर आर्थिक रूपमा पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनु र बनाउनु भनेको त्यो सामान्य कुरा होइन।
हजुर हजुर।
यहाँले जम्मा जम्मी कति गीतहरू गाउनुभयो होला रेकर्डिङको हिसाबले?
मैले चाहिँ अहिले सबै हिसाब गर्दाखेरि भाषाभाषीदेखि लिएर भजनदेखि लिएर फिल्म भयो, लोकगीत भयो, मोडर्न सङ्गहरू भयो, यो सबै हिसाब गर्दाखेरि अहिलेसम्म मैले 1200 हाराहारीमा पुगेछ।
आफूले रेकर्ड गरेका गीतहरू सङ्ख्यामा तपाईँको स्वरमा अहिले त त्यो अलि कम भयो।
हजुर, मेरो स्वरमा भएको गीतहरू। हजुर हजुर
एल्बम निकाल्ने पनि खुब लहर थियो। आफैले चाहिँ त्यस्तो एल्बमहरू निकाल्ने गर्नुभयो गर्नुभएन?
हजुर हजुर। पहिला पहिला थियो। अब मेरो आफ्नैबाट त काठमाडौँ सिंहदरबार पनि आएकै हो। त्यसपछि अरू अरू गीतहरू नि आयो।
काठमाडौँ सिंहदरबार दोहोरी हो है यो।
हजुर, दोहोरी। त्यसले गर्दा अरू अब यो सलाम ठोकेर भन्ने गीतहरू पहिला पहिला तिनीहरू आयो। अरू अरू दोहोरी गीतको त धेरै आयो, तर सिङ्गल चाहिँ पछिल्लो पल्ट आएर मैले यो 75 सालमा चाहिँ त्यही 2 रुपियाँको बिडी मात्रै निकालेँ।
काठमाडौँ सिंहदरबार अहिले
हे मायाको घर पर्यो कता, घर पर्यो कता, नचिनेर टोलाकी छु म त काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यही हो।
यिनी एल्बमहरूले त धेरै पैसा पनि कमाए नि है।
जे होस् चित्त बुद्ध, जे होस् हामीले लगानी गरेको भन्दा राम्रो आम्दानी भयो त्यो बेलामा।
साइन गरेरै भ्याइँदैन भनेर भन्थे।
त्यो बेलामा चाहिँ साइन गर्नु पर्थ्यो कि हामीले। अनि आज 10,000 चाहिँ त्यो कभर ल्यायो भने त्यो रातभरि साइन गर्यो, भोलिपल्ट पुर्यायो, फेरि अर्को 10,000 थपिदिनुहुन्थ्यो। एकदमै त्यतिखेरको सम्झना लायक नै भयो।
दिनभरि पैसा बटुल्ने रातभरि साइन गर्ने गर्दाखेरि त भ्याइँदैन भनेर भन्नुहुन्छ क्या त्यति बेला एल्बम निकाल्ने चाहिँ नि कलाकारहरूले।
त्यस्तै त्यस्तै हो। हजुर। मेरो काठे गीतहरूमा छ अरू अरू पनि, सिपाघाटैमा भन्ने भयो एउटा, घर हाम्रो चरीकोट, यिनी यिनी गीतहरू थियो। मिलेर गरेको गीतहरू त अरू नै थियो अलि चलेकै। आफूले निकालेको पनि, आफूले निकालेको भन्दा नि मैले अरूकोमा जुन अफरमा गाइदिने गीतहरू बढी चल्ने भयो पछि गएर।
चलचित्र पनि धेरै छन् है तपाईँको?
छन् अलिअलि, त्यति धेरै त भएन मेरो। पहिला पहिला अब पुरानो पुरानो चलचित्रमा भयो सानोमा, अलि सानै हुँदाखेरि 16-17 वर्षको उमेरमा गाउनु पर्ने त्यो भयो। अनि त्यसपछि पछाडि आएर चाहिँ अनि अलि चलेर अहिलेसम्म गीत बजिरहेको भनेको चाहिँ अग्निपथ भयो, इन्द्रेणी, अनि यो राम बलराम, यिनीहरूको गीतहरू चाहिँ अलि चलेकै गीतहरू।
त्यही त पुराना फिल्महरू खोजेर, नेपाली फिल्म खोजेर गीत सुन्दाखेरि यहाँको स्वर चिनिन्छ।
हजुर हजुर।
त्यो आधुनिक गीत पनि गाउनुभयो,
आधुनिक भन्दा त्यस्तो एकदमै हार्ड टाइपको चाहिँ गाइएन, अलिकति मोडर्न टाइपको चाहिँ गाएँ, भजनहरू पनि गाएँ।
भजनहरू पनि। एल्बम बनाएर घर घरमा चाहिँ क्यासेटमा सुन्ने जमाना थियो। आज त्योबाट रूपान्तरित भएर सञ्चार सजिलो गरी हामीलाई प्राप्त भएको छ। गीत सुन्न पहिला चाहिँ अब रिलवाला क्यासेट लिएर हिँड्नु पर्दैन होइन, हामीले युट्युबमा राखेर अथवा मोबाइलमा राखेर सुन्न सक्छौँ।
हजुर हजुर हजुर
त्यो बेलाभन्दा त अहिले राम्रो भएको, सजिलो भएको।
हजुर। हिसाब सजिलोको अब सुन्नलाई सजिलो चाहिँ हो, तर कलाकारलाई चाहिँ गाह्रो भयो होइन, आर्थिकको हिसाबले एकदमै।
किन गाह्रो भयो र?
अब हाम्रो होइन, अहिले धेरै गाह्रो छ।
अहिले झन् राम्रो कमाइ हुन्छ भन्छन् त।
तपाईँको अब स्टेजबाट कमाउने भने अर्कै कुरा, त्यो अब भ्युजको हिसाबले कमाउनलाई त धेरै गाह्रो छ नि। अहिले त त्यही त हो कमाउने भनेको। अब अलिकति गीत चल्यो भने अलिकति महोत्सवहरूमा, स्टेज सोहरूमा हिँड्थ्यो, विदेशतिर जाने, यसरी कमायो भने हो, तर भ्युजको हिसाबले चाहिँ त्यति कमाइ हुँदैन। पहिला जुन हाम्रो पालामा जुन क्यासेट बिक्थ्यो रिल, त्यसले गर्दाखेरि चाहिँ अब एउटा बिक्यो भने नि 8 रुपियाँ आइदिने, 6 रुपियाँ आइदिने होइन, गर्दाखेरि त हजारौँ, हाम्रो त लाख गर्थ्यो नि। त्यसले गर्दाखेरि त्यतिखेरै एकदमै राम्रो कलाकारलाई आम्दानी त त्यतिखेरै थियो अहिलेको हिसाबले।
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि आफूले आफैलाई हेर्दा कस्तो लाग्छ?
एकदमै भाग्यमानी। त्यतिखेरदेखि यहाँसम्म अहिले मैले कहिले पनि पछाडि फर्केर हेर्न परेन होइन, एउटा श्रोताको मायाले गर्दा, मेरो बाबा आमाको आशीर्वादले गर्दा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त्यसले गर्दाखेरि म भाग्यमानी रहेछु, एकदम भाग्य लिएर आएको रहेछु यो फिल्डमा आउनको लागि जस्तो लाग्छ। भाग्य भएको मान्छे नै आउने रहेछ यो फिल्डमा जस्तो लाग्यो।
त्यसो त लाखौँ लाखौँ मान्छेको माया पाउने मान्छे आफैमा भाग्यमानी हुन्छ भनेको हाम्रो सिङ्गो कलाकारहरू राष्ट्रका सजाउने गहना मात्रै होइनन्, मूल्यवान सम्पदा हुन्।
भाग्यमानी, हजुर हजुर हजुर
नेपाल र नेपालीले सम्झिरहने छ। अहिले चाहिँ गीत सङ्गीतको बजार उस्तो राम्रो छैन। तपाईँले अघि भन्नुभयो नि, प्रविधिले नयाँ नयाँ कुरा ल्यायो, अब सिधा हिसाबले चाहिँ आर्थिक उपार्जन गर्न सक्ने ठाउँ पनि रहेन भन्नुभयो नि।
हजुर हजुर, रहेन, ओ हजुर
त्यसो ल्याउँदाखेरि गीत सङ्गीत पनि कता कता यसमा पनि विकृति भरिन थाल्यो, विसङ्गति आउन थाल्यो भनिन्छ।
हजुर हजुर।
त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो ओम भाइ, अब पहिला हाम्रो पालामा के हुन्थ्यो भने कलाकार औँलामा गनेर नि सकिन्थ्यो। त्यसले गर्दाखेरि अब फेरि तिनी तिनी कलाकारहरूले एकदम मेहनत गरेर गाउँ गाउँ गएर नयाँ नयाँ भाकाहरू, टिपिकल शब्दहरू खोजेर ल्याउने त्यसरी गर्नुहुन्थ्यो। अब अहिले चाहिँ धेरै कलाकारहरू पनि धेरै आउनुभयो, त्यहाँमाथि अब मिडिया पनि धेरै भयो। त्यसले गर्दा अब आफ्नै हिसाबले ल्याउनुहुन्छ, कसैले अब चर्चामा आउने हिसाबले ल्याउनुहुन्छ भने कसैले चाहिँ संस्कृति बचाउने हिसाबले आउनुहुन्छ। त्यसले गर्दाखेरि एकदमै फरक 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 भयो। गाउने कलाकारदेखि लिएर गीत सङ्गीतदेखि लिएर हजुरको भिजुअलै हेर्नु, भिजुअलदेखि लिएर हरेक कुरामा एकदमै फरक भयो अहिले आएर। धेरै कलाकार आफ्नो आफ्नो हिसाबले आइदिनुहुन्छ, एउटा संस्कृति जोगाउँ भन्ने हिसाबले चाहिँ आउनु भएन उहाँहरूले। एउटा आज आयो, गीत रेकर्डिङ गर्यो अनि टिभीतिर एक दुईपल्ट देखायो अनि कलाकार बन्ने, त्यही हिसाबले नै आइदिनु भयो कतिजना।
जमाना मिडियाको भयो होइन, जो संसारमा आयो, जसले बढी इन्टरभ्यू दियो होइन, जसले बढी त्यहाँ आएर कुरा गर्यो, जसले बढी त्यहाँ लगेर गीत बजाउन सक्यो, त्यही मान्छे हिट हुने,
एकदमै एकदमै। भ्युजको हिसाबले हेर्ने अहिले होइन। अब तपाईँको बाहिर गीत कतिले मन पराएको हुन्छ नि, त्यसको पनि त भ्युज कम हुन्छ नि। त्यो भ्युज धेरै भयो भन्दैमा त्यो चलेको गीत पनि मान्नु भएन। अहिले चाहिँ त्यो एकदम सोच नै त्यो आयो।
कलाकार गायिका शिता थापा हुनुहुन्छ। अब एउटा गीत।
एकदमै गीत त धेरै मनपर्छ
मलाई त फिल्मको गीत पनि सुन्न मन भएको।
हजुर, फिल्मको गीत पनि सुनाइदिन्छु म। तर अहिलेलाई चाहिँ मलाई मेरो घर रामेछाप, त्यो बेलामा अब रामेछापको बारेमा गीत बनाइदिनु भएको थियो एकजना भाइले, रामकुमार केसी भाइले।
हजुर।
मेरो रामेछापकै गीत बनाइदिनु भएको थियो, जुन त्यो बेलामा खुरकोट खुलेको थिएन, दोलालघाट हुँदै जानु पर्थ्यो हामी।
बीपी हाइवे खोल्नुभन्दा पहिला।
हजुर, जमानाको एकदमै त्यो गीत चाहिँ एकदमै मनपर्छ। आउनु माया सुनको सितारी, डाफे जरी बेखानी झैँगरी, घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकै साथ। यो एकदमै मनपर्ने गीत।
हामी सुसेलीमा कलाकार गायिका शिता थापासँग छौँ। हामीले अक्सर सोध्ने गरेका छौँ, हामीले अक्सर कुरा गर्ने गरेका छौँ लोकगीतकै विषयमा।
हजुर।
अझ ठेट, जसलाई हामी ठेट गीतहरू पनि भन्ने गर्छौँ। यहाँले अघि नै पनि सन्दर्भ ल्याउनु भएको थियो, हामी गाउँमा जन्मे मान्छे, त्यहीँको पानी खाइयो, त्यहीँको हावाले, त्यहीँको सङ्गतले हामीलाई लोकगीत गाउन प्रेरणा दियो। लोकगीत भनेको के, कस्तोलाई हामी लोकगीत भन्छौँ, कस्तो लाग्छ यहाँको आफ्नो विचार?
मेरो विचारमा चाहिँ यस्तो हुन्छ, अब ठाउँ अनुसारको शब्दलाई, दुःखको शब्द, सुखको शब्दलाई चाहिँ एउटा सङ्गीत हालेर जुन गाइन्छ, लयबद्ध गरिन्छ, त्यसलाई नै लोकगीत भन्छु म चाहिँ।
के के हुनुपर्छ लोकगीतमा?
हजुर।
मौलिक ठेट गीतहरू कस्ता हुन्छन्?
यस्तो हुन्छ, अब ठाउँ विशेषको हुन्छ तपाईँको, त्यसलाई नै खास गरी लोकगीत भनिन्छ भने। अब कतिपय कस्तो हुन्छ भने एउटा दुःखको कथालाई कथेर गरिन्छ, कुनै चाहिँ अब माया प्रीतिलाई गाँसेर गरिन्छ, त्यसैलाई लोकगीत भनिन्छ भने। तर अहिले चाहिँ कस्तो भयो भने एउटा सहरभित्रै कथेर सहरकै कुराहरूलाई समेटेर ल्याउने गरेको हुनाले अलिकति लोकगीत चाहिँ यो यस्तो रहेछ कि क्या हो भन्ने अहिलेको पुस्ताले चाहिँ त्यसरी बुझिदिनु भयो। तर लोकगीत भनेको के हुन्छ भने दुःख र सुखलाई, माया र प्रीतिलाई एउटा लयबद्ध हालेर गाइने गीतलाई नै लोकगीत मान्छु है मैले चाहिँ।
अहिलेको बजार चाहिँ कस्तो छ लोक सङ्गीतको?
एकदमै पहिलाको र अहिलेमा त धेरै नै फरक छ होइन। जुन हाम्रो पालामा लोकगीतलाई छुट्टै स्थान थियो भने अहिले त्यो छैन। लोकगीत चाहिँ एकदमै कस्तो त्यस्तै मान्छेले गाउने भन्ने हिसाबले गरिदियो अहिले। र अर्को कुरा के भयो भने लोकगीत भनेपछि हाम्रोमा के हुन्थ्यो भने तपाईँको ड्रेसदेखि लिएर ठाउँदेखि लिएर शब्ददेखि लिएर एउटा लोक कल्चर झल्किने हुन्थ्यो भने अहिले त्यो भइदिएन, एकदमै फरक भयो अहिले। अहिले तपाईँको अब एउटा हिन्दी फिल्मको जस्तो सुटिङ गरिदिने, शब्दहरू नि त्यस्तै खालको युज गरिदिने, त्यसले गर्दाखेरि एकदमै फरक, कोल्टे नै फेरिदियो अहिले।
राम्रो होइन कि ठिकै हो?
होइन, राम्रो होइन, मलाई चाहिँ राम्रो, म राम्रो मान्दिनँ त्यसलाई। मैले धेरैलाई भन्छु, धेरै मिडियामा म बोल्दाखेरि भन्छु, लोकगीत संस्कृतिलाई बचाउन भनेर आउनुहुन्छ भने तपाईँलाई अलिकति त्यसमा पनि ध्यान दिनुहोला।
चलचित्र विकास बोर्ड भने जस्तै सङ्गीत विकास बोर्ड बनाउनु पर्यो, यसलाई पनि कमसेकम फिल्टर गर्ने ठाउँ चाहियो।
भन्ने पनि त छ। राष्ट्र आर्थिक रूपमा सम्पन्न हुँदै जाँदा, सरकार बलियो हुँदै जाँदा, नागरिक सचेत हुँदै जाँदा त्यो कुरा पनि आउला।
हजुर हजुर।
त्यो आवश्यक भरै त भन्नुभयो होला होइन?
हजुर हजुर। अब हाम्रो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान छ, विभिन्न अब अरू अरू संस्थाहरू पनि छ।
यो समयमा आइपुग्दा तपाईँ जस्ता अझ तपाईँभन्दा अग्रज कलाकारहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
यहाँहरूले पछिल्लो समयमा अरू थप गीतहरू रेकर्ड गर्नै छोड्नुभयो?
त्यस्तो खासै छोडेको त होइन।
बजारलाई नै हेरेर हो कि?
यस्तो छ, अब अहिले कसरी आयो भने झ्याप्पै नयाँ भाइ बहिनीहरूले छोपिदिनु भयो। उहाँहरूले अलिकति मोडर्न टाइपको बाजाहरू राखेर मोडर्न टाइपको शब्दहरू युज गरेर त्यसरी ल्याइदिनु भयो। अहिले अब तपाईँको हेर्न जाँदा पनि त्यस्तै टाइपको गीतहरू नै बढी बजाइदिने, मिडियाको पनि यसमा दोष हुन्छ होइन।
हजुर।
हामीले पनि ननिकालेको होइन, हामीले हाम्रो अग्रज दाई दिदीहरूले पनि अलिकति लोकगीत सम्बन्धी नै एउटा लोक संस्कृति झल्किने टाइपको गीतहरू चाहिँ ल्याएकै हो। जस्तै अब मैले 75 सालमा 2 रुपैयाँको बिडी एउटा मौलिक गीत पनि ल्याएँ। त्यसले गर्दाखेरि विभिन्न दाई दिदीहरूले पनि त्यस्तै खालको गीतहरू त ल्याउनु भएको छ, तर केही भाइ बहिनीहरूले चाहिँ आफ्नै हिसाबले एकदमै रमाइलोको लागि चाहिँ ल्याइदिनु भयो। मिडियामा देखिने त्यो टाइपको गीत भयो। र अग्रज अनि हाम्रो मेरो समकालीन साथीहरू हामीहरूले चाहिँ अलिकति मौलिक गीतहरू आफूले लगानी गरेर त्यसरी चाहिँ ल्याइरहेको छौँ। एकैचोटि त यो समस्या समाधान हुँदै हुँदैन, तर केही हदसम्म हामीले चाहिँ एकदम कोसिस गरेको छौँ। मौलिक गीतहरू निकाल्यो भने नि हाम्रो मिडियामा ल्याउनलाई गाह्रो त्यही नै हो
मिडियाबाट आयो भने त्यो हिट भयो अथवा चल्यो, लोकप्रिय भयो, त्यहाँबाट आएन भने चलेन।
भयो। हजुर हजुर, चलेन। तपाईँको नयाँ के आयो, नयाँ के आयो भनेर सोध्नुहुन्थ्यो कि उहाँले फोन गरेर भेटेर त्यस्तो गर्नुहुन्थ्यो। अहिले त हामीले उल्टै मेरो यस्तो गीत आयो बजाइदिनुहोस् भन्नुपर्ने अवस्था आयो। त्यसले गर्दा कतिपय गीतहरू रेकर्डिङ भएर पनि हामीले मिडियासम्म पुर्याउन नसक्ने अवस्थामा छ अहिले। हजुर।
तपाईँको नयाँ चाहिँ के छ? नयाँ गीतहरू?
नयाँ गीतहरू अब मेरो यस्तो भयो, 14 वर्ष बिचमा चाहिँ मैले अब अलिअलि रेकर्डिङ मात्रै गरिराखेँ, जजहरू प्रोग्रामहरूमा मात्रै हिँडेँ, त्यतिखेर स्टेज सोहरूमा मैले हिँडिनँ। त्यसपछि एकैचोटि आएर 14 वर्षमा चाहिँ मैले 2 रुपैयाँको बिडी भन्ने निकालेँ 75 सालमा। त्यसले गर्दाखेरि त्यो इमेज अवार्ड पनि मलाई दियो 75 सालमा, एउटा उत्कृष्ट गायिकाको 75 सालभित्रको भरिको गायिका छानेर मलाई उत्कृष्ट गायिकाको अवार्ड दिएपछि अलिकति मलाई सबैले घचघच्यायो कि फेरि तिमीले गीत ल्याउनु पर्यो नयाँ, मलाई भित्री मनबाट नि सबैको माया त्यसरी रहेछ, मलाई माया दिनुभएको रहेछ, अब म आउनुपर्छ भन्ने एउटा मलाई हौसला आयो। त्यसले गर्दाखेरि मैले रेकर्डिङहरू निकै गरेँ अहिले। र अब केही दिनमा मेरो रोहिला गीत अब पहिल्यै निकाल्नुपर्ने गीत केही मेरो समस्याले गर्दा पछाडि राखेको, हजुर, त्यो चाहिँ मेरो कुशल बेलबासे भाइले बनाइदिनु भएको।
ए, रोइला गर्दै हुनुहुन्छ।
हामीलाई त्यो सिजनको गीतहरू निकाल्नुभन्दा पनि अलिकति मौलिक गीतहरू, जस्तो अब मैले 75 सालमा 2 रुपैयाँको बिडी फालेँ, त्यसपछि अब यो 76 सालको लागि मैले रोइला तयार गरेको छु। गर्दाखेरि यो अलिकति मौलिक गीतहरू नै मैले खोजेर बजारमा पठाउने कोसिस गरेको छु। मलाई मन पनि त्यही पर्छ। त्यसले गर्दाखेरि सिजनको गीतहरू भन्दा नि बढी मलाई त्यो मौलिक गीतहरू कलेक्सन गर्न मनपर्छ।
ए, भनेको सङ्ख्यालाई भन्दा गुणस्तरलाई ध्यान दिनुपर्छ।
हजुर, एकदमै, हजुर।
मेरो गीतको सङ्ख्या यति हजार पुगे भन्नुभन्दा नि मेरा गीत यो किसिमका छन् र मेरा गीतलाई सधैँ श्रोता दर्शकले सम्झिरहन्, त्यो चाहिँ संस्कृतिको लागि योगदान होस् भन्ने हिसाबले यहाँ त ठाडो भाकाको गीत पनि गाउनुभयो है, आफ्ना मातृभाषा गीत त गाउनै भयो, अरू दोहोरी गीत र लोकगीतहरू पनि धेरै छन्।
हजुर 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 हजुर
लोकगीत दोहोरी गीतमा चाहिँ दोहोरी गीत धेरै भयो होलान् कि लोकगीत धेरै भयो तपाईँका?
हजुर। होइन, मेरो सबभन्दा धेरै त दोहोरी नै भयो, किनभने बिचमा चाहिँ दोहोरी गीत यति धेरै आयो तपाईँको, अब रुमालै छ चिनो, यो गालैमा रहेछ डन्डीफोर, उनीको पछ्यौरी।
दोहोरी गीतहरू फेरि काँठ क्षेत्रका गीतहरूमा त प्राय यहाँको स्वर मिसेकै हुन्थ्यो
हजुर हजुर। अब यो गीतहरू, यिनी गीतहरू चाहिँ एकदमै एक अर्को एकपछि अर्को अर्को गर्दै गर्दाखेरि मैले एक दिनमा 5वटा 6वटासम्म रेकर्डिङ गर्थेँ दिनको भनेपछि।
एकै दिनमा।
हजुर, त्यसरी गर्थेँ। गर्दाखेरि दोहोरी नै धेरै छ मेरो स्वरमा।
यहाँ त लाइभ दोहोरी पनि खेल्नुहुने, पछिल्लो समय त्यस्तो देखिँदैन।
हजुर, म लाइभ पनि गाउँथेँ। मैले चाहिँ लाइभ अब छोडेपछि चाहिँ अलिक गाह्रो हो नि, अहिले चाहिँ मैले लाइभ गाउँदिनँ।
अचेल चाहिँ प्रायः त्यसरी लाइभ दोहोरी
गाउँदिनँ अहिले म। अब
अनि दिनमा 5-6वटा गीत रेकर्ड गर्ने, त्यो पनि पुरानो जस्तो भइसक्यो।
एकदमै कथा सुने जस्तै हुन्छ, त्यो दिन पनि थियो है भनेर एउटा सम्झना मात्रै भयो। त्यसले गर्दा अहिले मैले प्रोग्रामतिर हिँड्दाखेरि त्यही हो, मेरो पहिलाको गीतहरू अफरले गर्दाखेरि म हिँड्छु महोत्सवहरूमा, तिनै अब पुरानो गीतहरू गाइदिन्छु।
यति बेला यहाँले गाउनुभएका नेपाली चलचित्रका गीतहरूमध्ये एउटा कुनै सम्झनामा?
हजुर, फिल्मको गीतहरू एकदमै राम्रो राम्रो लाग्ने।
फिल्ममा हेर्दाखेरि मैले गाएको होइन, त्यही हिरो हिरोइनले गाएको जस्तो लाग्छ, तर
अचेल नै हेर्नुहुन्छ?
हेर्छु म आफूले गाएको गीतहरू।
तर प्रायः फिल्ममा पनि यहाँको लोकलयका गीतहरू छन् है।
हजुर हजुर, किनभने मेरो भोकल नै त्यसमै सुट भएपछि मलाई त्यो टाइपको गीत भयो भने मलाई अफर गर्नुहुन्थ्यो।
हजुर,
अग्निपथको अहिलेसम्म नि सबैले सुनिराख्ने गीत शम्भुजित बास्कोटा दाईसँग गाएको थिएँ। हजुरबाले भनेथे भन्ने, ए हजुरबाले भनेथिन् औला भाँची गनेथिन्, नातिनीलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी खोजु भनेर, फन्को मारेर फन्को मारेर को लान्छ हेरौला झ्याइ झ्याइ पारेर। यही हो।
धेरै राम्रो छ होइन?
हजुर, यो हजुर पुरानो गीत सबैले मन पराउने, एउटा नाच्न पनि मिल्ने लोकलयमा गीत राम्रो लाग्छ।
नृत्य प्रधान गीत पनि हो। हजुर, तपाईँको स्वर जस्ताको तस्तै रहिरहने चाहिँ के गरी हो?
यो के
तपाईँले भन्नुभयो नि म बच्चैमा गएको थिएँ भन्नुहुन्छ, त्यो बेला सुनेको स्वर र तपाईँले अहिले गाएको स्वर चाहिँ एकदम उस्तै पाइन्छ।
यस्तो छ, अब सरस्वतीको वरदान मलाई रहिरहेको छ, म माथि मेरो शिरमा सरस्वतीले आशीर्वाद दिनुभएको छ, त्यही नै छ। बच्चैदेखि अलिकति मैले सुरुमा जुन माकुरी जालेमा गाउँदाखेरि चाहिँ अलिकति बच्चा स्वर त्यतिखेर थियो, त्यसपछि रेकर्डिङ गरेको गीत चाहिँ अहिलेको जस्तै स्वर रहिरहनु पनि सरस्वती माताकै आशीर्वाद हो मलाई।
घरमा दैनिक रियाज गर्ने भन्छन् नि, त्यस्तो अभ्यास गर्नुहुन्छ?
गर्छु म कहिलेकाहीँ एकदमै बिहानै म फिल्डतिर निस्किनु पऱ्यो भने चाहिँ गर्दिनँ, तर म डेली धेरै नगरे पनि 15 मिनट 20 मिनट भए पनि गर्छु, तर डेली गर्छु।
त्यो कहिले पनि ग्याप भएको छैन।
होइन, छैन, म अब फिल्डतिर जानु छ भने चाहिँ गर्दिनँ। अब प्रोग्रामतिर जानु छ भने कतै अब 2-4 दिनको जानु लागि जानु छ भने प्रोग्राम गर्ने ठाउँमै म बिहान यसो रियाज गर्ने गर्छु। अनि हामीलाई चाहिँ यस्तो हुँदो रहेछ, आज खाना खायो, भात तरकारी खायो, भोलि पनि खानुपर्ने मन लाग्ने त्यस्तै हुने रहेछ हामीलाई। आज त्यो रियाज गरेपछि भोलिपल्ट नि गर्न मन लाग्ने, रियाज गरेन भने के गरिन जस्तो हुने रहेछ। त्यसले गर्दाखेरि म चाहिँ रियाज चाहिँ गरिराख्छु बिहान बिहान।
यो नयाँ पुस्ताको लागि एउटा सुझाव पनि होइन, तपाईँहरू जस्ताले त्यही भोगेर भुक्त भोगाई अनुभूतिहरू अनुभवहरू अरूले पनि लिनुभयो भने पक्कै राम्रै गर्ला।
हजुर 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 हजुर।
तपाईँ आफै गीत लेख्नुहुन्छ कि नै लेख्नुहुन्न?
मैले लय चाहिँ मैले बनाएको छैन अहिलेसम्म, तर शब्दहरू पहिला अब लाइभ गाएको भएर त्यही टाइपको यो टाइपको गीतहरू यस्तो कथामा आधारित शब्दहरू मलाई लेखिदेऊ भनेर पहिला पहिला भन्नुहुन्थ्यो, त्यो खालको चाहिँ मैले शब्दहरू चाहिँ बनाइदिन्थेँ।
लेख्नु भएको छ?
हजुर, छन् केही 6-7 वटा दोहोरी, आजभोलि चाहिँ छैन, अहिले लेखेको छैन खासै।
थुप्रै छन्। अचेल छ कि छैन? केही लेखेर राख्नु भएको छ कि नै? त्यो गाउने अफर चाहिँ आउँछ कि आउँदैन अहिले?
ए स्वर दिनु पर्यो भन्ने त आउँछ, म अब रेकर्डिङहरू चाहिँ गरिराख्छु, किनभने मेरो अग्रजहरूले पनि ल अब फेरि गर्न पर्यो भन्नुहुन्छ, अब नयाँ भाइ बहिनीहरूले पनि भन्नुहुन्छ। म दिनमा एउटा भन्दा बढी गर्दिनँ रेकर्डिङ, अहिले चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि दिनमा एउटा, हप्तामा एउटा, दुईवटा, महिनामा बढीमा 4वटा 5वटासम्म गर्छु।
वाद्यवादन नि गर्नुहुन्छ क्यार?
त्यो हार्मोनियम मात्रै गर्छु, मादलहरू आएन, एकदम रहर लाग्छ तर बजाउन आउँदैन।
बादल गाउँघरमा कतिको सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो? मैले अझ सोध्न खोजेको चाहिँ तपाईँले अघि नै हिमगङ्गा कुरा गर्नुभएको थियो, त्यहाँको ठुलो हाम्रो गाउँ, त्यहाँभित्रका सांस्कृतिक उत्सव भन्नुभएको थियो,
हजुर हजुर, त्यो चाहिँ यस्तो भयो, म एकदम बच्चामा जस्तो 8 वर्ष, 8.5 वर्ष, 9 वर्ष यस्तैमा म मधेस आउनुपर्ने भएर त्यो सम्झना मात्रै भयो मलाई। त्यो भएको त्यहाँ जात्राहरू हुने, मेलाहरू लाग्ने, त्यहाँनिर दिदीहरूले दाईहरूले गीत गाएको नाचेको त्यो मलाई याद हुने अहिले। त्यसले गर्दाखेरि अब त्यस्तो प्रोग्रामहरूमा सहभागिता हुने भनेको त मधेस आएर सर्लाहीमा आएर, सर्लाहीमा त्यति साह्रै त्यस्तो कार्यक्रम पनि हुँदैन थियो, एउटा स्कुलबाट हुन्थ्यो, अनि यसो गाउँमा पूजाआजा हुँदाखेरि हुन्थ्यो, त्यति मात्रै हो, त्यसमा चाहिँ हुन्थे।
त्यसमा चाहिँ सहभागी हुनुभएको छ। नयाँ पुस्तालाई केही सुझाव छोड्नु पर्यो भने
मेरो नयाँ पुस्ता अब आउने भाइ बहिनीहरूलाई आउनुपर्छ, यो हाम्रो संस्कृति जोगाउनुपर्छ, तपाईँहरूकै हातमा छ। नयाँ पुस्ता आएन भने त कसरी जोगिन्छ? हामीले हामीभन्दा पछाडिको भाइ बहिनी आउनुभयो भने आउनुहोस्, केही सिकेर आउनुहोस्, यो लाइनमा बुझेर आउनुहोस्, आत्मबल बढाएर आउनुहोस्, सहनशीलता चाहिन्छ हाम्रो फिल्डको लागि होइन, केही सिकेर आउनुहोस् भन्न चाहन्छु।
कलाकारहरूको प्रतिनिधित्व गरेर तपाईँले राज्यलाई सरकारलाई केही माग्नु भन्नु पर्यो भने के कुरा गर्दै भन्नुहुन्छ?
हजुर हजुर, हामी कलाकारलाई पनि एउटा अङ्गको रूपमा राखिदिनुहोस्, हरेक कुरामा भन्नुहुन्छ। अब
जस्तो पत्रकार सञ्चार क्षेत्र राज्यको चौथो अङ्ग भने
चाहिँ हाम्रो कलाकारहरूलाई पनि एउटा अङ्गको रूपमा हामीलाई राखिदिनुहोस्। मैले जहाँ पनि यो कुरा गर्छु, किनभने म राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको अब संस्थापक कोषाध्यक्ष भएर काम गरेको भएर हामीले त्यो कुराहरू उठाएको छौँ। म जहाँ पनि यही भन्छु, हामीलाई गहनाको एउटा हिसाबले हेर्नुहुन्छ हामीलाई सरकारले, हामीलाई गहना होइन, गहना भनेको
ठुल्ठुलो स्वरमा राज्यका गहना हुन् भनेर त भाषणै गर्छन्, त्यो ठिक शब्द भएन चाहिँ।
त्यो होइन, गहना भनेको चाहिएको बेलामा लाउने,
मन नलाग्दा नलाएर सोकेसमा सजाए पनि हुन्छ।
त्यो हामी त्यो होइन, हामी एउटा हामीलाई एउटा अङ्गको रूपमा राखिदिनुहोस्, त्यो भन्न चाहन्छु।
कुरा गर्दा गर्दै छुट्टिने बेला भयो। यहाँसँग सोध्ने विषय, सोध्ने प्रश्न, जिज्ञासाहरू भने त कति हुन्छन् कति। यहाँले गीतकै सङ्ख्या 1200 जति गीत गाउनुभयो, फेरि सबै विधाका गीत गाउनु भएको छ। अनि त्यो सँगै यहाँले देश विदेशमा जाँदाखेरि थाहा पाएका भोगेका अनुभवहरू पनि सेयर गर्ने हो भने लामो समय लाग्छ, त्यो सबै भ्याइएन। तैपनि सहज रूपमा हामीलाई समय दिनुभयो। आज हामी कति कलाकारहरूलाई टेलिफोन गर्छौँ, हुन्छ भाइ म भरे फोन गर्छु भन्नुहुन्छ, तर आजसम्म फोन गर्नुभएको छैन, होइन? पर्सि आउँछु भन्नुहुन्छ, आजसम्म आउनु भएको छैन। तर यहाँले सहज रूपमा आइदिनु भयो, मलाई लाग्छ त्यस हिसाबले हाम्रो कार्यक्रमको उचाइ पनि यहाँले थपिदिनु भएको छ। आगामी दिनमा पनि यसै गरी यहाँसँग भेटाउन पाओ। छुट्टिने बेला एउटा गीतै गाएर कार्यक्रमको बिट मार्नेतिर जाने हो कि?
मलाई बोलाउनु भयो यो सुसेली कार्यक्रममा, मिडियाले यसरी खोजिराख्नु भएको म एकदमै खुसी छु, यो स्थान दिनुभयो। अबको दिनमा नि हामीलाई यस्तै सम्झिनुहोला, तपाईँहरू हामी भनेको एउटै कुवाको भ्यागुता हौँ। त्यसले गर्दाखेरि मेरो गीत सङ्गीतलाई यति धेरै माया गर्नुभएको ओम भाइ, तपाईँलाई धन्यवाद। फेरि पनि यसरी बोल्ने मौका पक्कै पनि मैले चाहना राखेको छु। आजलाई छुट्टिँदाखेरि एउटा गीत गाउन चाहन्छु, मेरो भर्खरै बजारमा आइरहेको गीत। हे 2 रुपियाँको बिडी हजुर, एक मोहरको सलाई, एक मोहरको सलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, हुन्छ हुन्न कि नै भन हौ तिम्रो आफ्नै मन।
अझै थप्नु पाए हुन्थ्यो झैँ लाग्यो मलाई।
अनि ठिक छ, अब हामी कुनै दिन फेरि यसरी नै हजुरले मौका दिनुभयो भने पक्कै पनि अरू गीत पनि गाउनेछु।
अवश्य, यहाँको आशीर्वाद हामीलाई सधैँ लागिरहोस् र नेपाली लोक सङ्गीत र संस्कृतिको लागि यसै गरी सदाबहार स्वर यहाँको सुनिरहन पाऊँ। समय दिनुभयो, फेरि पनि धन्यवाद छ यहाँलाई।
धन्यवाद भाइलाई।
कलाकार लोकगायिका आदरणीय सीता थापासँग गरिएको यही सुसेली यही संवादसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, नमस्कार।